एडिटिङ गरेको बेला दुईपल्ट हेरेँ, युकेमा हेरेँ, सब सातपल्ट हेरेँ कि नि, सातपल्ट पनि एउटै सिन चाहिँ रोक्दिनँ, अलग अलग डिफ्रेन्टमा क्या। अब कुन कहाँ कहाँ मतलब भावुक भएर थाहै हुँदैन रहेछ क्या, डिफ्रेन्ट क्या। मतलब ए यो त अस्ति के के भन्थ्यो कि, तर अब कहाँनिर आएर हुँदो रहेछ।
निमन्त्रणा गर्नुभएको पाहुनाहरू आउनुभएको छ। सम्पूर्णलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। म चाहिँ सुभाष सङ्कल्प श्रेष्ठ, परिकला न्युजबाट। र आज हामी बिच यो अन्जिला फिल्म विराटनगरमा विशेष गरी हामी स्पेसल स्क्रिनिङ गर्दैछौँ आजको दिनमा। र आज हामीसँग त्यस्तो धेरै लामो फर्मल प्रोग्राम छैन। हामीसँग सामाजिक विकास मन्त्री लगायत हाम्रो माननीयज्यूहरू लगायत धेरैजना उपस्थित हुनुहुन्छ। उहाँहरूले सम्पूर्णलाई म एकमुष्ट स्वागत गरेँ। र यो फिल्मको बारेमा भन्नुपर्दाखेरि अहिले अल नेपाल व्यापक चलिरहेको छ, धेरैजना मान्छेहरूले मन पराइराख्नु भएको छ यो फिल्मलाई अन्जिला। अब यो कस्तो हो के हो भन्ने कुरा त हेरिसके पछाडि थाहा हुने नै छ। र मेरो अरू अनुरोध के छ भनेदेखि फिल्म हेरिसके पछाडि हजुरहरूले आफ्नो प्रतिक्रिया राखिदिनु होला। हामीसँग मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, साथै आफ्नो सोसल मिडियाबाट आफ्नो फिल्मको बारेमा लागेको कुरा राखिदिनु होला भन्दै म थोरै यहाँ हाम्रो फिल्मको कार्यकारी निर्माता हुनुहुन्छ, म यहाँ निम्त्याउन चाहन्छु उहाँलाई, अनि त्यस पछाडि उहाँले पनि के भनाइराख्नुहुनेछ, त्यस पछाडि फिल्म हामी हेर्नेछौँ। राजेश बगडिया सर हुनुहुन्छ, उहाँलाई अगाडि बोलाउन चाहे। त्यसै गरी ज्योतिराज राई सर हुनुहुन्छ, उहाँलाई पनि अगाडि बोलाउन चाहे मैले। फिल्मको बारेमा थोरै बताइदिनु हुन अनुरोध गर्दछु राजेश सर।
नमस्कार। आज यहाँ तपाईहरुले हाम्रो अनुरोधमा यहाँ आउनुभएको सम्पूर्णलाई एकचोटि फेरि हाम्रो एन्जिला मुभीको टिमको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद र स्वागत छ। यो एन्जिला मुभी हाम्रो नेपाली खेलाडी, एउटा नेपाली खेलाडीको बायोपिक फिल्म हो, फर्स्ट फिल्म हो नेपालमा। र एउटा गाउँको, एउटा साधारण गाउँको साधारण त्यो पनि महिलाले कसरी आफ्नो जीवनमा सङ्घर्ष गरेर फुटबल खेलेर आफ्नो देशको नाम र पहिचान अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याएको छ, त्यसलाई दर्शाएको छ। र सम्पूर्ण तपाईहरू यहाँ जुन आउनुभएको छ यो मुभीलाई हेरेर अनि यसको प्रमोसनको लागि पनि हजुरहरूले आफ्नो केही राम्रो राम्रो वर्डहरू राखेर अनि सोसियल मिडियामा पनि हजुरहरू प्रतिक्रिया दिनुहोला र हाम्रो टिमको पनि हौसला बढाउनुहोला र भविष्यमा पनि यस्तै मुभीहरू अरू अरू पनि निर्माताले बनाउन, अरू अरू पनि खेलाडीलाई प्रोत्साहन गर्ने गरी मुभी बनाउनेछन् भन्ने आशा गर्दैछु। धन्यवाद।
धन्यवाद भाइ। अब खास गरी यो अहिले हामी फिल्म हेर्ने कार्यक्रम हो यो, यसरी बोल्ने भन्दा पनि यसको लागि म माफी चाहन्छु अगाडि नै। हाम्रा आजका प्रमुख अतिथि अब विशिष्ट हाम्रो पाँच कर्ण राईज्यू, हाम्रो सामाजिक सुरक्षा तथा सामाजिक मन्त्रीज्यू हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ, खेलकुद खेलाडीहरू हुनुहुन्छ, खेलकुद खेलाडीका प्रमुखहरू हुनुहुन्छ र हामी सबैजना सर्वसाधारण छौँ, चलचित्रकर्मी पनि छौँ। विशेष गरेर यहाँ राजेश बगडिया सर हुनुहुन्छ, विनोद सर हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले दमक जानु भएको छ। र हाम्रो टिमले चाहिँ यो फिल्म कस्तो बनायो के बनायो अहिले हामीले यहाँ बोलिराख्नु जरुरत केही पनि छैन। अब हेर्न आउनु भएको, यो बोल्ने हो त्यो नहेर्दा पनि भइहाल्थ्यो होइन। त्यसले गर्दाखेरि तपाईँहरू आउनुभयो, विशेष गरेर तपाईँहरूलाई चाहिँ म केही भन्दिनँ, हाम्रो टिमको तर्फबाट धेरै धेरै स्वागत छ, न्यानो अभिवादन छ। त्यति नै जय अन्जिला भन्न चाहन्छु।
ओके, ल धेरै धेरै धन्यवाद। र अन्तिममा कोशी प्रदेश सभाका कार्यकारी सचिव गौतम राज अमात्य।
यो चलचित्र मात्र नभएर एउटा नेपालको फुटबल खेलाडीको आफ्नो वास्तविक कथा हो र यसमा जुन प्रेम श्रेष्ठ सर खेल्नु भएको छ, उहाँको के अरे खेल्नु भएको छ, उहाँ चाहिँ ओरिजिनल क्यारेक्टर हुनुहुन्छ, एन्जेला ओरिजिनल क्यारेक्टर, अरू धेरैजना चाहिँ ओरिजिनल क्यारेक्टर खेल्नु भएको छ होइन।
रोक्नु न अहिले यहाँ।
एउटा मनोरञ्जन।
अध्याय सुरु भएको छ, जहाँबाट उनले आफ्नो मात्र होइन करोडौंका सपना पूरा गर्नेछ। एन्जेला, यति धेरै।
हजुर।
मलाई असाध्यै राम्रो लाग्यो। हाम्रो नेपाली खेलाडीहरूको वास्तवमा एउटा एन्जिलाको एन्जिलाको जीवन कहानी यो खेलसँग जोडेको इलामको एउटा तिनघरेमा जन्मिएको एउटा खेलाडी जसले एउटा सपना देखेको थिए, त्यो सपना पुरा गर्नुको लागि एन्जिलाले गरेको मेहनत, जस्तै सुकै दुःख पर्दा पनि, जस्तै सुकै कठिन परिस्थितिमा पर्दा पनि आफ्नो सपना साकार गर्नु सक्दो रहेछ। उद्देश्य के लिने उडेछु नै चन्द्र एक भने जस्तै महाकवि देवकोटाको ले उद्घोष गर्नुभए जस्तै एन्जिलाले लिएको सपना, दृढ सपना, वास्तवमा जस्तो सुकै कठिन परिस्थितिमा एन्जिलाको त्यो सपना तलमाथि हुन सकेन। र के बुझियो भने वास्तवमा निरन्तर लागिरहँदाखेरि, मेहनत परिश्रम गरिरहँदाखेरि जस्तै सुकै कठिनाइ पनि जित्न सकिने रहेछ। एन्जिलाको जीवनीमा आधारित त्यस्तो कठिन परिस्थितिमा एन्जिला सधैँ एउटा निरन्तर लागिरह्यो। एउटा असल खेलाडी बन्नुको लागि एन्जिलाले गरेको समर्पण, त्याग असाध्यै सराहनीय छ र एन्जिला सफल भएको, अन्त्यमा सफल भएको र अहिले जसरी नेपालको राष्ट्रिय टिममा, नेपाली महिलाको राष्ट्रिय फुटबलको राष्ट्रिय टिममा खेल्नु र क्याप्टेन बन्नुको लागि सफल हुनुभयो, यो धेरै महत्त्वपूर्ण छ। र आगामी दिनमा पनि हाम्रा नेपालका खेलाडीहरू जो फुटबल खेलाडी फुटबललाई एउटा असाध्यै माया गर्नुहुन्छ, फुटबल खेलाडीहरूलाई अनुकरणीय छ। एन्जिलाको समर्पण, एन्जिलाको त्याग, एन्जिलाको मेहनतको कारणले गर्दा एउटा नेसनल, राष्ट्रिय, अन्तर्राष्ट्रिय खेलाडी बन्न सफल रह्यो। यसले गर्दा यो फिल्म असाध्यै सराहनीय छ।
हस्, thank you. कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो, धेरै सङ्घर्ष थियो, योबाट सिक मिले। म आफ्नो पनि छोरीलाई खेल्न दिन्छु।
म पनि एउटा खेलाडी नै हो, म पनि नेपालकै लागि खेल्न चाहँदै थिएँ होइन। अनि मेरो मम्मीले पनि भन्नुहुँदै थियो कि खेल्न दिन्छु भनेर, यो अब हेरेर मेरो मम्मीले पनि दिनुहुन्छ।
होइन, अब दिन्छु खेल्न लागि, यो लागि धेरै सिप भयो।
हस्, thank you. हजुरलाई कस्तो लाग्यो?
मुभी एकदमै राम्रो छ, सबैजनाले आएर एन्जिला मुभी हेरिदिनु होला, एकदमै राम्रो छ सबैजनाले।
Thank you. हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो, अति राम्रो लाग्यो मलाई त।
हजुरलाई कस्तो लाग्यो?
फिल्म यो एकदम राम्रो छ होइन, तर अलिकति कहाँनिर अलिकति कहाँनिर भने त्यो एन्जिलाको जुन कहानी देखायो नि, यो सुरुदेखि तपाईँलाई पूर्वाञ्चलमा एज खेलेदेखि देखाएको भएपछि अलिक सुनमा सुगन्ध हुन्छ। जे पनि एनिवे फिल्म राम्रो बनेछ कि।
Thank you, thank you so much. हजुरलाई कस्तो लाग्यो?
वास्तवमा भन्ने हो भने होइन, वास्तविक गाउँघरमा कुना कुनामा बसेका प्रतिभाहरू नि यस्तो मजाले प्रस्फुटन गरेको रहेछ होइन। कुनै पनि छोरी चेली भनौँ या छोराहरू भनौँ न, अहिलेको यङ जेनेरेसनहरू चाहिँ आफ्नो प्रतिभा लुकाएर गाउँमा बसेका जुन छन् नि, उनीहरूलाई चाहिँ म केही गर्न सक्छु भन्ने हिम्मत दिने रहेछ योबाट। अनि यसमा मलाई अलिकति थोरै दुःख लागेको कुरा पनि छ, त्यो जुन सम्मान उसको बुवालाई दिएको थियो नि, त्यो सम्मान चाहिँ उसको मामुले पाउनु पर्थ्यो क्या। हस्, धन्यवाद।
Thank you so much. हजुरले अन्जिला मुभी हेर्नुभयो नि है, कस्तो लाग्यो?
धेरै राम्रो, एकदम राम्रो। मलाई रुवाएँ, म त रुएँ पनि धेरै।
रुनुभयो?
रुएँ, साह्रै राम्रो साहसी।
कुन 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 चिजले चाहिँ छोएर रुनुभयो?
उसको मम्मीले धेरै त्याग गरेको क्या, उसको आमाले चाहिँ छोरीलाई बाहिर पठाउनुलाई, फुटबल खेल्नु पठाउनुलाई धेरै त्याग गरेको।
आफूलाई कतिको रिलेट गर्नुभयो, आफूलाई कतिको घुमाउनु भयो त्यो पात्रमा?
म आफै नै भावुक भएँ धेरै नै छोरीको लागि त्यत्रो त्याग गरेको देखेर।
जस्तो जो विराटनगरवासीले हेर्नु भएको छ नि यो फिल्म, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब सबैजनाले हेरिदिनु होला, राम्रो छ film।
Thank you so much. ठिक छ, ठिक छ, म खेलाडी हो हजुरहरू?
हजुर हो,
अन्जिला हेरेर निस्किनु भयो, कस्तो लाग्यो?
एकदमै धेरै मोटिभेसन छ त्यो फिल्ममा चाहिँ, त्यही भएर धेरै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
हजुरलाई?
मोटिभेसन दिइरहेछ फिल्मले। अब हामी पनि त्यसरी नै अगाडि बढ्छौँ भन्ने छ एउटा।
आफ्नो सपना पुरा गर्नु छ भने चाहिँ कहिले पनि पछि हट्नु भएन, जहिले आफू नै लड्नुपर्छ भन्ने यहाँबाट बुझिन्छ। त्यही भएर आफैले लडेर पछिसम्म आफै गर्नुपर्छ भन्ने यहाँबाट।
यता हजुरहरूलाई कस्तो लाग्यो? हजुर,
राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो
धेरै मोटिभेसन छ यो फिल्ममा, मतलब जस्तो पनि मान्छेले जे पनि गर्न सक्छ चाह्यो भने।
हजुरलाई? Thank you so much.